आफूसँग नभएको वस्तु अरुसँग लिनु अस्वाभाविक होइन। अरुसँग लिएको लियै गर्ने तर आफूले दिनै नसक्ने स्थितिलाई भने स्वाभाविक मान्न सकिँदैन। त्यो भनेको एकातिर आफ्नो क्षमता नरहेको जनाउ हो भने अर्कातिर परनिर्भरताको प्रमाण हो। अहिले नेपालमा आयात निर्यातका हकमा भएको त्यही हो। 4 महिनामा साढे ६ खर्बको आयात हुँदा निर्यात मात्रै ८२ अर्बको भयो। निर्यातमा भटमासको तेलको हिस्सा मात्र ३३% छ, जुन नेपालको उत्पादन नै होइन। आयात आकाशिँदा व्यापार घाटा त बढेको छ नै, अर्थतन्त्रका धेरै परिसूचक पनि नकारात्मक भएपछि अर्थविदहरूले यसलाई गम्भीर दुर्घटनाको संकेत भनेका छन्।
गत आर्थिक वर्ष 15 खर्ब 39 अर्ब रुपियाँको वस्तु तथा सेवा आयात भयो। व्यापार घाटा 13 खर्ब 98 अर्ब थियो। यो आर्थिक वर्ष 4 महिनामा आयात अत्यास लाग्दो गरी बढेको छ। साउनदेखि कार्तिकसम्म आयातमा 6 खर्ब 50 अर्बभन्दा बढी खर्च भइसकेको छ। गत आर्थिक वर्षको 4 महिनाको तुलनामा आयात यसपालि 62% बढेको हो। अङ्क यकिन नभए पनि भन्सार अधिकारीका अनुसार मङ्सिरमा आयात झनै आकाशिएको छ। खास गरी सुन, चाँदी, सवारी साधन, खाद्यान्न लगायत वस्तुको आयात बढेको हो। यो स्थिति कायम रहे यो आर्थिक वर्ष आयातमा 18 खर्बभन्दा बढी खर्च हुने देखिन्छ। आयात बढ्नेमा अन्य विलासिताका सामग्रीहरू मात्र नभई खाद्य सामग्री पनि रहेको छ। दाल, चामल, तेल लगायत तरकारीजन्य वस्तुहरूको पनि अर्बौं रुपियाँको आयात भएको छ। राष्ट्र बैङ्कका अनुसार रेमिट्यान्स आम्दानी घट्दै गएको छ। रेमिट्यान्समा गिरावट र आयात उच्च भएकै कारण विदेशी मुद्राको सञ्चित पनि घट्दै गएको छ। अहिले 12 खर्ब 44 अर्ब बराबरको विदेशी मुद्रा सञ्चित छ, जसले 7.2 महिनाको वस्तु तथा सेवाको आयात मात्र धान्छ। आयात अहिलेकै गतिमा बढे केही महिनामा औषधि लगायत अत्यावश्यक वस्तुकै लागि विदेशी मुद्राको अभाव हुनेछ।
भएभरको पैसा जुन जुन स्रोतबाट कमाए पनि व्यापारमै गएपछि, आयातमै गएपछि त के हुने भयो, तपाईँसित भोलि औषधि किन्न पनि अनि विदेशीको ऋण ल्याएको छौँ हामीले, त्यो ऋणको सामाब्याज तिर्न पनि, परियोजनाको लागि चाहिने मेसिनरी किन्न पनि, उद्योगको लागि कच्चा पदार्थ चाहिने अत्यावश्यक वस्तु किन्न पनि हामीसित पैसा हुँदैन। त्यसले गर्दा हामी के हुन्छ भने अन्तर्राष्ट्रिय स्तरमा हाम्रो विश्वसनीयता घटेर जान्छ, हाम्रो मुद्राको भ्यालु घटेर जान्छ र जनजीवन कष्टकर हुँदै जान्छ।
देशको भुक्तानी सन्तुलन मिलाउन आयात निरुत्साहित गर्नुपर्ने आवाज उठ्दै आएको छ। खास गरी विलासिताका वस्तु देशभित्रै उत्पादन हुने तथा दैनिक जीवनयापनका लागि नभए पनि फरक नपर्ने वस्तुको आयातमा कडाइका लागि ढिलाइ गर्न नहुने सुझाव अर्थविदले दिएका छन्। तर निजी क्षेत्र भने आयात रोक्नुलाई मात्र समस्याको समाधान ठान्दैन। उत्पादन बढाउन सरकारले चासो नदेखाएको परिणाम अहिलेको स्थिति आएको निजी क्षेत्रको बुझाइ छ। हुन पनि कृषि प्रधान देशमा 4 महिनामै 13.25 अर्बको धान चामल आयात भइसकेको छ। तरकारी र फलफुलको आयात पनि बढेको बढै छ। गत आर्थिक वर्ष कृषिजन्य वस्तु 2 खर्बभन्दा बढीको आयात भएकामा यसपालि त्यो अङ्क बढ्ने देखिएको छ। उत्पादन बढाउने कार्यक्रम प्रभावकारी नभएकाले बढ्दो आयातले स्थिति थप खराब हुने निजी क्षेत्रको पनि निष्कर्ष छ।
यो त धेरै ठुलो समस्यामा हामी अर्को हिसाबले पर्नेवाला छौँ। त्यही भएर अहिलेको तत्कालै औषधि अभाव हुने अवस्था होइन, तर हामी जुन बाटोमा गइरहेछौँ त्यसले 1 वर्ष, 2 वर्ष, 4 वर्ष र 2026, 2030 सम्ममा अरू देशहरू धेरै माथि पुग्दाखेरि चाहिँ हामी चाहिँ यही अवस्थामा अथवा योभन्दा खराब अवस्थामा पुग्ने सम्भावना चाहिँ छ अझै पनि।
देशभित्र उत्पादन लागत बढी हुनु र आयातका लागि बैंक तथा वित्तीय संस्थाले समेत ठूलो मात्रामा कर्जा प्रवाह गर्नुले व्यापार असन्तुलन बढेको हो। आयातमा वृद्धिले देशका समग्र आर्थिक सूचकहरू नकारात्मक भएका छन्। आयात बढिरहेको छ र रेमिट्यान्स आम्दानी घटिरहेको छ। यसले विदेशी मुद्रा सञ्चित पनि घटाएको छ। निकट भविष्यमै आयात बढिरहने हो भने भुक्तानी सन्तुलनमा असर पार्ने देखिएको छ। अति आवश्यक पर्ने औषधिजन्य वस्तुहरूको आयात समेत गर्न विदेशी मुद्राको अभाव हुने सङ्केतहरू देखिएका छन्। त्यसैले सरकारको ध्यान आयात कम गरी अर्थतन्त्रलाई जोगाउनतिर हुनुपर्छ। क्यामेरामा सञ्जय घिमिरेका साथ चिरञ्जीवी भट्टराई, ग्यालेक्सी फोके, काठमाडौँ।